यो विक्रमसम्म 2030 साल जेठ 28 गते नेपाली कांग्रेसले पञ्चायत विरुद्ध चलाएको सशस्त्र क्रान्तिका लागि रकम जुटाउन भन्दै अपहरण गरिएको 9NABB twin अटर विमान हो। विराटनगरबाट काठमाडौँका लागि उडेको यो विमानलाई उडेको करिब 5 मिनेटमा नै अपहरण गरेर भारतको फारबिसगञ्ज पुर्याइएको थियो। त्यसमा रहेको 3वटा बाकसबाट 30 लाख झिकेर सकुशल फिर्ता पठाइएको थियो। तत्कालीन कांग्रेस सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको योजनामा जहाज अपहरण गरेर फारबिसगञ्ज पुर्याउँदा दुर्गा सुवेदीले कमान्ड सम्हालेका थिए। विराटनगरबाट उडेको 27 मिनेटमै विमान अपहरणमा परेर फेरि विराटनगर आइपुगेको थियो। यो विमान अपहरणको घटना दक्षिण एसियामा नै पहिलो थियो। क्यानाडेली विमान कम्पनीले निर्माण गरेको उक्त विमान 2028 साल असार 3 गते काठमाडौँमा पहिलो पटक अवतरण भएको थियो। 41 वर्षसम्म निरन्तर उडान भर्दै आएको यो विमान 2070 साल फागुन 4 गते अर्घखाँचीको मसिनी लेकमा दुर्घटनाग्रस्त भएपछि यसले सदाको लागि विश्राम लिएको छ। सो विमानमा चालक दलका 3 सदस्यसहित त्यसमा सवार सबै 15 जनाको निधन भएको थियो। पहाडी चट्टानमा ठोकेर टुक्रा टुक्रा भएको सो विमानका भग्नावशेषलाई नेपालगञ्जमा ल्याएर गोदाममा राखिएको थियो। त्यसअघि यो विमान 2049 साल असार 21 गते जुम्लामै धावन मार्गबाट चिप्लिएर बारमा ठोकिएको थियो। बीपी संग्रहालयका अध्यक्ष परशुराम पोखरेलको अथक प्रयासमा सो विमानलाई संग्रहालयसम्म ल्याउन सफल भएको छ।
तपाईँको हामी यो अर्घाखाँचीमा क्रास भएको प्लेन हो यो होइन तपाईँको। त्यसपछि अनि हाम्रो यो मेन पहल चाहिँ हाम्रो परशुराम, यो हाम्रो अध्यक्ष हुनुहुन्छ यहाँको परशुराम पोखरेलज्यूले चाहिँ मेन पहलबाट चाहिँ ल्याएको हो यो।
कसरी ल्यायो यसलाई?
यो चाहिँ अब उसले उहाँ जानु भएर त्यो अब पर्यटक कहाँ कहाँ हुन्छ नि त्यो भेटेर अनि रिक्वेस्ट गरेर अनि जोड्न सक्दैन भन्दा पनि उसले आफैले एकदम हामी काम गरेपछि किन सक्दैन भनेर चाहिँ आफै एकदम लागेर बल एकदम उसको उहाँको चाहिँ एकदम होइन जहाज ल्याउँदै तपाईँको टुक्रै होला हजारौँ टुक्रा, त्यो टुक्राले जोडेर चाहिँ बनाइयो जहाज चाहिँ।
इतिहास जोडिएको सो विमानको अवशेषलाई अहिले सुन्दरी जलस्थित बीपी संग्रहालयमा ल्याएर जोड्ने कार्य भइरहेको छ। करिब 1000 टुक्रा भन्दा बढी भएको यो विमानलाई विगत 2 वर्षदेखि दैनिक 8-10 जना कालीगढले बाहिरी भागलाई पुरानै आकार दिने प्रयास गरिरहेका छन्।
कति त सके बनाउनु सक्दैन भने यो त अब आत्तिन्छ नि सब टुक्रा टुक्रा प्लेनहरू टुक्रा टुक्रा हुँदाखेरि टुक्रा टुक्रा गरेर प्लेनहरू सबै अनि जोड्दै बनाउँदै जोड्दै बनाउँदै त अहिले यस्तो भने पहिला त 3 टुक्रा 4 टुक्रा थियो, त्यो थियो एक टाका त फेरि हुरियाएर माथि उठाएको थियो, हुरियाएर फेरि उडाइदियो तलतिर।
झट्ट हेर्दा यो विमान उडान भर्ने तयारीमा रहेको जस्तो देखिएको छ। सदाका लागि थला परिसकेको यो विमानले यात्रुलाई सेवा दिन नसके पनि संग्रहालयमा अवलोकनका लागि पुग्ने आगन्तुकका लागि भने उत्तिकै प्यारो हुनेछ। संग्रहालयका अध्यक्ष परशुराम पोखरेल संग्रहालयलाई राजनीतिक, साहित्यिक र दर्शनको त्रिवेणी धामको रूपमा स्थापित गर्ने बताउँछन्। विमानसँगै कांग्रेसका संस्थापक नेता बीपी कोइराला चढ्ने गरेको बा 1 6 5067 नम्बरको जीप पनि संग्रहालयमा सार्वजनिक प्रदर्शनका लागि राखिएको छ। यो संग्रहालयलाई आगामी 2075 साल भदौ 25 गतेदेखि औपचारिक रूपमा सर्वसाधारणका लागि खुल्ला गरिने बीपी संग्रहालयले जनाएको छ। कांग्रेसको इतिहासलाई सचित्र बनाउन र पछिल्लो पुस्तालाई चिनाउन जेललाई बीपी संग्रहालय बनाइएको हो।